हरि बाहादुर मल्ल जुम्ला घर भई हिमाचल प्रदेशमा नोकरी गर्नुहुन्थ्यो। उहाँको आमाको आज रिटायरमेन्टको खुसीमा हामी सबै यहाँ सम्मिलित भएका छौँ र हजुरहरूलाई म केही भिडियोहरू अगाडि।
आमा नमस्कार, आरामै हुनुहुन्छ?
आरामै छु।
हजुरलाई कति कति खुसी लागेको छ आज त्यो रिटायरमेन्ट हुनुभयो?
हजुर।
हजुरलाई कति खुसी लागेको छ आज त्यो रिटायरमेन्ट हुनुभएको छ?
बहुत खुसी लागेको छ।
बहुत खुसी लाग्छ। हजुरको छोराहरू कतिजना छ?
तिनवटा।
तिनवटा छोरा छ।
हजुर, तिनटी बुहारी, तिनवटा नाति नातिना।
अच्छा, तिनवटा बुहारी। हजुर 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 हजुर। नेपाल घर कहाँ हजुरहरूको?
हुम्ला उना।
जुम्ला, हुम्ला पर्छ।
उना पानी।
अच्छा, कति वर्षदेखि यहाँ बस्नु आउनुभयो?
1984।
रिटायरमेन्ट हुनुभन्दा पहिला हजुरलाई धेरै दुःख कष्ट पनि लाग्यो होला होइन?
लाग्यो।
दिने कुराहरू अब धेरै लामो जान्छ होइन?
हजुर।
तपाईँहरू सबभन्दा पहिले यहाँ किन छोराहरू कहाँ बस्नुहुन्छ अहिले?
एउटा दुईवटा जुब्बल बस्छन्, एउटा मेरै साथ बस्छ।
जुब्बल बजारमा। हजुर, कान्छो बस्नुहुन्छ हजुर साथमा।
कान्छा।
अनि जेठो छोराको नाम के हो हजुरको?
हरिबहादुर।
हरिबहादुर।
हजुर।
अनि थर के हो हजुरको?
हाम्रो खतेरा।
खतेरा। छेत्रीमा आउँछ होइन? छेत्रीमा आउँछ।
छेत्रीमा होइन, उसमा यो हुमालमा।
भन्नु अरू? हुमालमा आउँछ। अच्छा, हुमाल भने बाहुन हुमाल भन्छ नि।
खतेरा।
अच्छा, ए चलो चलो। हजुरलाई आज धेरै खुसी लागेको छ हामीलाई पनि। चलो हजुर, हजुर साई छोरी छोरी हुन्छ।
म त साई छोरी छोरी हुँ।
अनि हजुरको श्रीमान चाहिँ बुढा कहाँ हुन्छ, बुवा कहाँ हुनुहुन्छ हजुरको?
मरिगयो।
बित्नुभयो पहिला? कति साल भयो अहिले बितेको?
अहिले 23 साल पुग्यो।
23 साल भइसक्यो। 23 सालसम्म भन्दा पहिले नोकरी हजुर दुईजनै हुनुहुन्थ्यो, बुवा पनि हुनुहुन्थ्यो नि?
हजुर हजुर, उसको बल्ल त छोरो लाग्यो त, जेठो छोरो लाग्यो मेरो बुढा।
ए हजुर हजुर हजुर, ल ठिकै छ। नेपाल जाँदै आउँदै गर्नुहुन्छ?
हजुर, थाहा छ।
थाहा छ नेपाल घर हजुरलाई नि? बाटो पहिले पुरानो जानुभयो होला पहिले नि?
नै अब 2-3 साल त भयो गएको।
2-3 साल भयो। हजुरलाई चाहिँ चलो ठिकै छ, हामी पनि आयौँ हजुरलाई होइन। म पनि जुब्बलदेखि आएको छु। म एउटा नेपाली ब्लगर हुँ तपाईँहरूको होइन, दुःख सुखको साथी।
हजुर।
म चिन्छु हजुरको छोरालाई, सायद चिन्छु होला होइन, नजिक पऱ्यो भएर। चलो म हजुर छोरासँग पनि कुरा गर्नेछु होइन।
हुन्छ।
हजुर ल, आमाको साथको कुराकानी यति नै छ होइन, म पछाडि भन्नेछु तपाईँहरूलाई। यति देख्नुहुन्छ तपाईँहरूको यो आमाको खुसीको लागि यहाँ आउनु भएको छ, सबै हाम्रो यसमा सहमत हुनुभएको छ। म पनि यहाँ छु, मलाई पनि निम्ता थियो, त्यही कारणले म पनि यहाँ छु, कोटखाईको उसमा आएछु। कोटखाईको न्यारी भन्ने ठाउँमा। यो कोटखाई तहसिलमै पर्छ सायद होइन, कोटखाई तहसिलमै पर्छ। यो देखिसक्नु तपाईँहरू उहाँको खुसीलाई कतिजना मान्छे आउनु भएको छ तपाईँहरू देख्नुहुन्छ। म पनि यहाँ सहमत छु अहिले। यहाँ खानपिनहरू चलेको छ, तपाईँहरू देखिसक्नुहुन्छ। उहाँहरूको छोराहरूसँग पनि केही कुराहरू राख्नेछु म। चलो हेरौँ, हाम्रो साथीहरूले चाहिँ एकजना आउनु भएको छ यहाँ पक्का पत्थरबाट, जुब्बलदेखि आउनुभयो, जुब्बल तहसिलदेखि। यो चाहिँ पर्छ तहसिल कुन चाहिँ पर्छ यो?
यो कोटखाई पर्छ।
कोटखाई तहसिल पर्छ।
कोटखाई पर्छ।
त्यही भएर यो देख्न, भित्रको माहौल मैले तपाईँलाई देख्छु, म बाहिरको माहौल देखाउँदैछु तपाईँहरूलाई। यो देख्नुहुन्छ बाहिरको माहौल। यो हाम्रो स्टाफहरू सबै साइड छ, उहाँको स्टाफहरू हुनुहुन्छ यहाँ सम्पूर्ण। हजुर आवाज कम आउन सक्छ, त्यही भएर कारणले म चाहिँ ज्यादा बोल्ने कोसिस गरिरहेको छु, तर तपाईँहरूसँग कम जान सक्छ आवाज, तपाईँहरू देखिसक्नुहुन्छ। यति छ आज रिटायरमेन्ट, आमाको रिटायरमेन्टमा धेरै खुसी छु म पनि। यहाँ देख्नुहुन्छ सम्पूर्ण यहाँ छ मान्छेहरू, यहाँ हुनुहुन्छ सबै आफ्नो आफ्नो मान्छे यो ठाउँमा आउनु भएको छ। तर मलाई धेरै खुसी लाग्यो। म पनि पहिलोपटक आउँदैछु यहाँ, जुब्बलदेखि आएको छु। यस्तो यस्तो कार्यक्रममा पहिलोपटक आउँदैछु। देख्नुहुन्छ सम्पूर्ण हाम्रो उहाँको आमाको खुसीको लागि उहाँ रिटायरमेन्ट हुनुभएको छ। हाम्रो यहाँ आउनु भएको छ एकजना जुब्बलदेखि, हाम्रो चिनेकै मान्छे हुनुहुन्छ सायद। हजुर कहाँदेखि आउनुभयो?
जुब्बलबाट।
जुब्बलबाट आउनुभयो। हजुर पनि यही उसमै नोकरी गर्नुहुन्छ नि?
पेट्रोल डिपार्टमेन्ट।
पेट्रोलमा जुब्बलदेखि गर्नुहुन्छ नि? अच्छा, अरू त आरामै छ। खुसी लाग्यो हजुर यहाँ आउनुभयो होइन। हजुरलाई कति खुसी लागेको छ? मलाई धेरै लागेको छ। चलो ठिक छ। हेरौँ, धेरै साथीहरू चाहिँ मिल्नु भएको छ यहाँहरू। चलो तपाईँलाई सुन्नुहुन्छ।
ये देखो उनकी बेटी, उनके पोती है, पोती अब हिंदी बोलना पड़ रहा है अब, क्योंकि हिंदी बोलते हैं बोल रहा है। ये देखो छोटू भी आ रखा है, उनके साथी आ सकते हैं। देखो हम लोग आए हैं सब लोग, ये लोग यहाँ आगे मेरे दोस्त यस जुब्बल में इनके अपने होटल है, जलेबी बनाते हैं।
यस। जलेबी। यस।
चलो जलेबी खा के मिठा मन करेंगे। यहाँ लोग सब लोग ये सारे पिटौली में होते हैं, ये उनके जुब्बल साइड से होते हैं, क्योंकि वो तो यहाँ क्या कहते हैं आपके वहाँ पे कोटखाई की तहसील में पड़ते हो। यहाँ तपाईँहरू पनि सुन्नुहुन्छ, एकजना हाम्रो नेपाली दाइ यहाँ हुनुहुन्छ, यहाँनिर उहाँ पनि जुब्बलमै हुनुहुन्छ कार्यरत होइन, कार्यरत पिटौलीमा जुब्बलमै हुनुहुन्छ उहाँहरू। उहाँ पनि हुनुहुन्छ एकजना जुम्ला घर हो उहाँको। हजुर घर कहाँ अरे? हुम्ला। हुम्ला, उहाँ आमाको पनि हुम्ला हो नि, उहाँहरूको सायद उहाँको सम्झी हुन्छ कि होइन, उहाँको सम्झी लाग्नुहुन्छ, हाम्रो दाइ लाग्नुहुन्छ उहाँहरू। उहाँलाई म चिन्छु, म पहिल्यैदेखि उहाँलाई होइन। आमाको रिटायरमेन्टमा हजुरलाई कति खुसी छ? धेरै राम्रो छ नि।
मलाई बहुत खुसी छ।
हजुरको नाम बताउनु जरा।
मेरो नाम हरि बाहादुर मल्ल।
हरि बाहादुर मल्ल, म पनि मल्लै हो, मल्ल मल्ल भेट भयो है, ठिकै छ।
हजुर।
अनि आमा पनि, आमा यहाँ हुनुहुन्छ, आमा सही ठकुरी।
आमा शाही ठाकुरी,
हजुर मल्ल कसरी भयो त, यो फ्यान त भएन र। अनि हजुरको बुवा
बुवा बितियो।
बित्नु भयो, अलिक स्वर ठुलो। अच्छा, हजुर अहिले कार्यरत कहाँ हुनुहुन्छ?
म जुब्बलमा, आमा कोटखाईमा रिटायर हुनुभयो।
जुब्बलमा हुनुहुन्छ, यो पिटौली यहाँ चाहिँ रिटायर हुनुभयो। अब उहाँ राम्रोसँग।
ए मेरो दिदी सानोवाला, यिनी भाउजू, ए आमा, यिनी मेरो ठुलो दिदी, यिनी मेरो भेना कान्छा भेना, यिनी मेरो ठुलो मामा।
अच्छा दिदी, हजुर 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 हजुर। चलो हजुर सबै रिश्तेदार मिलेर
अब बाँकी अब अरू पनि थियो र अरू कोही आन्नन् र के कसलाई बोलाउँ र।
चलो चलो ठिक छ ठिक छ। यति भए पनि काफी छ अहिलेलाई होइन। सबैलाई सबै राम्रो होस्। उहाँ रिटायरमेन्ट हुनुभयो, आमा राम्रोसँग बस्नु होला तपाईँहरू पनि होइन।
बसेको उचाल्नु नाच्छु।
छोराहरू पनि हुनुहुन्छ अहिले, राम्रोसँग रिटायर हुनुभयो, राम्रै भयो होइन। कति सालमा रिटायर हुनुभयो?
60 सालमा।
60 सालमा भइहाल्नुभयो। हजुरलाई लक, 60 सालमा त सायद रिटायर हुँदैन नि मान्छे। हजुरले केही न केही अगाडि राम्रो कमाउनु भयो होला, त्यहाँ रिटायर हुनुभयो होइन आमा।
त्यही त अलि आँखा र मुखको माथि।
ल यति भन्दै अब आमाहरूको सबैबाट म पनि बिदा हुन्छु अब होइन। म पनि हजुरको मेरो मित्र मिले यहाँ पर उनकै खुसीमा आउनु भएको छ उहाँहरू पनि होइन।
धन्यवाद हजुर।
नेपाली बोल्नु पर्नु भयो, उहाँहरू आउनु भएको छ। उहाँको हजुरको शुभ नाम क्या है?
ए नरोत्तम सिंह।
आवाज नरोत्तम सिंह।
नरोत्तम सिंह।
जुब्बल से आप?
अमर।
अमर सिंह जुब्बल से, हाटकोटी से आए।
हाटकोटी।
आप सर?
बब्लु जुब्बल।
जुब्बल से। आप सर?
वीरचन्द जुब्बल।